डाक्टर साहब, हजुरको टिममा नयाँ असिस्टेन्ट काम गर्न आउँदै हुनुहुन्छ।
ए हो?
हजुर।
ओके, उहाँलाई भित्र पठाइदिनु।
हस्।
डाक्टर साहब न।
ओ अरे दिव्या, तिमी?
डाक्टर साहब नमस्ते।
नमस्ते नमस्ते, बस।
दीप, तिमी त डाक्टर भइसकेछौ, खुसी लाग्यो। I proud. फेरि सँगै काम गर्ने मौका पाएँ।
कस्तो संजोग है दिव्या, धेरै समयपछि फेरि आज हाम्रो भेट भयो, खुसी लाग्यो। एनिवे दिव्या, म तिमीसँग केही कुरा गर्न चाहन्छु। Let's go.
Okay doctor साहब, ओके। दीप, तिमी त प्लेयर बन्छु भन्थ्यौ, डाक्टर भएछौ। निकै भाग्यमानी हुँदो रहेछ तिम्रो बाबा आमा। अनि म पनि धेरै खुसी छु किनकि तिमीसँग काम गर्ने मौका पाएँ।
हो दिव्या, जसले मलाई डाक्टर बनाउनका लागि रात दिन दुःख गर्नुभयो, पसिना बगाउनु भयो र मलाई डाक्टर बनाउने सपना देख्नुभयो। आज म डाक्टर त भएँ, तर जसले मलाई डाक्टर बनायो त्यो मान्छे मैले यो संसारबाटै गुमाइसकेँ।
वाट? तिमी यो के भन्दैछौ? तिम्रो कतै?
हो दिव्या, तिमी सुन्न चाहन्छौ? मलाई पढेर डाक्टर इन्जिनियर बन्ने मनै छैन त। तपाईँहरूले खालि पढ पढ भनेर मात्र हुन्छ? यहाँ आफ्नो कत्रो सपना छ प्लेयर बनेर देशको नाम चिनाउने। अब मेरो दिमागमा गोल गोल मात्र छ, पढाइतिर त आफ्नो ध्यानै जाँदैन।
तँलाई बार बार कति सम्झाउनु छोरा, कति सम्झाउनु। त डाक्टर पढ्लास्, डाक्टर होलास् भनेर म दिन रात मेहनत गर्दैछु। मेरो सपना के छ भनेदेखि तँ एक दिन डाक्टर बनेको देख्न चाहन्छु। मेरो सपना हो त्यो।
बुवाले भनेको किन मान्दैनस्? तँ डाक्टर भएर समाजको सेवा गर्ला, हाम्रो सेवा गर्ला भनेको त हाम्रो कत्रो सपना छ।
आमा, समाजको घरको सेवा गर्न डाक्टर नै बन्नुपर्छ भन्ने छैन नि, अरू गर्दा पनि हुन्छ। फेरि तपाईँले संसारका जति पनि सफल व्यक्तिहरूको इतिहास हेर्नुहुन्छ भने ती सबै गरिब परिवारकै हुन्। किन बुझ्नुहुन्न?
छोरा, यो देशमा भकुन्डो खेलेर कसले पैसा कमाएको छ, कसले नाम कमाएको छ? यो देशमा भकुन्डो खेल्ने सबै विदेश पलायन भइसके। हेर, तँलाई म भन्दैछु, भोलिदेखि भकुन्डो खेल्नु छोड्दे। मास्टरलाई भनेको छु मैले, बिहान ट्युसन जाने, दिउँसो कलेज जाने, बुझ्यौ?
हेर छोरा, बुवा बुढो हुनु भइसक्यो, बिमारी हुनुहुन्छ, बिहानदेखि बेलुकासम्म तरकारी चटपटे बाटोमा बेच्नुहुन्छ। भोलि फेरि तलमाथि केही भइहाल्यो भने के हुन्छ हाम्रो हालत?
त्यो दिन म कसरी बिर्सिन सक्नु? सानै उमेरमा मेरो बुवा छटपटाइ छटपटाइ खस्नुभयो। हामी गरिब थियौँ, पैसा थिएन, उपचार बिना बा खस्नुभयो। सानै उमेरमा मैले बा गुमाउनु पर्यो। तँलाई थाहा छ? अनि त्यो दिनदेखि मनमा मैले एउटा अठोट लिएको थिएँ, मेरो छोरालाई जसरी भए पनि डाक्टर बनाएरै छोड्छु भनेर।
बाबा, हजुरले मेरो कुरा।
दिपको बाबा, छोरा सानै छ, ज्ञानी छ, बिस्तारै बुझिहाल्छ नि।
ए तेरिका, म तपाईँहरूलाई कसरी सम्झाउँ के? तपाईँहरूको कुराले त म हेडेक भइसकेँ। कमसेकम छोराछोरीको कुरा पनि सुन्नुपर्छ नि।
देख्यौ तिम्रो छोराको पारा, पढायो पढायो 16 गुणा 8 भनेको यही हो।
ढोका खुल्लै छ, भित्र आउनुहोस्।
बाबु खाना खान आउँछु कि भनेर कुरेर बस्दा बस्दा खाना खान ढिलो भइसक्यो, जाउँ खाना खान।
आमा, मलाई खाना खान मनै छैन, मेरो पेटमा भोकै छैन।
त्यसो भनेर कहाँ हुन्छ, ऊ बेला खाजा खाएको, जाउँ यिन एकास भए पनि खाऊ, जाउँ।
आमा, तपाईँहरू खाएर सुत्नुहोस्, भोक लागेछ भने म आफै अहिले निकालेर खान्छु।
बाबा नखाइकन कुरेर बस्नु भएको छ, बाबाको फेरि औषधि खानुपर्छ, फेरि मलाई अहिले बाबाले कराउनुहुन्छ, जाउँ यिन।
ए आमा पनि ल ल हिँड्नुहोस्। Yes, goal!
होइन, राति राति कहाँ जान लानु भएको भने खुरुक्क नसुतिकन।
छोरा पढ्दैछ कि के गर्दैछ हेरेर आउँछु भनेको।
होइन, त्यो बच्चालाई कति दुःख दिएको के?
तिमी चुप लाग्न, म हेरेर आइहाल्छु। तँलाई कुकुर, आफ्नो छोरा पढ्दै होला भनेको त भकुन्डो हेरेर बसेको रहेछ। आफ्नो बा आमाले भनेको नमान्ने छोरा त मान्छे होइन, कुकुर सरी हो। हेर, यो बुक सबै पढिसक, नत्र भने फेरि म हेर्न आउँछु, बुझिस्?
हेर केटा हो, मलाई त यो +2 पनि कहिले सकेला र विदेश जाउँला जस्तो लागिसक्यो यार। हाम्रो छिमेकी त एक वर्ष भएको छैन विदेश गएको, आफ्नो दाजु भाइ दिदी बहिनी सबैलाई आइफोन ल्याइदिइसके। आफ्नो त विदेश जाने सपना नि सपनै होला जस्तो छ यार। कहिले विदेश जानु, कहिले आइफोन किन्नु।
मेरो पनि त्यही त हो नि केटा हो यार, घर फ्यामिलीले केही सपोर्टै गर्दैन। अब +2 सकाएपछि कोरियन ल्याङ्ग्वेज पढिन्छ, अमेरिका चलिन्छ।
ए सुन न केटा हो, के भन्दैछ यो? अब यो त कोरियन ल्याङ्ग्वेज पढेर अमेरिकातिर जान्छ अरे त। फेरि कोरिया हिँडेको मान्छे विराटनगर आयो भने जस्तो हल्ला सुनेको छु, तँ नि त्यस्तै होलास् नि फेरि।
यो डोटेलले कहिले कहिले त गजबको कुरा गर्छ यार।
यार हामी बिचराको को नै छ र? हाम्रो मासायलाई हेर न, अब देशमै बस्ने रे, फुटबल प्लेयर बन्ने रे। ओ मासाय, के भयो आज सेन्टी छौ त?
Stop! Leave me alone यार, आज मेरो मुड अफ छ।
यसलाई त घरबाट सपोर्ट नभए पनि पढाइमा पनि तेज छ। फुटबलको कुरा गर्ने हो भने कलेज च्याम्पियन हो, गोल हान्ने कुरा गर्ने हो भने मेसी र रोनाल्डो जतिले नै हान्छ।
बुक, पढाइ, डाक्टर, मेरो त दिमाग ह्याङ भइसक्यो भनेको। अब घरकाले त बुझेनन् बुझेनन्, तिमीहरूले त बुझ्नुपर्छ नि। सधैँ मेरो बिललाई उडाउने।
ऊ दिव्या पनि आइछ।
हाई गाइस, के हो आज त सबैजना बाहिर बसेर गफ गरिरहेको छौ त, क्लास गएनौ?
सर आउनु भएको छैन, त्यही भएर बाहिर गफ गर्दै बसिराखेको नि।
त्यही त हो नि, अब भविष्यको भोलि पर्सि देश बनाउने मान्छे पुरा स्याड छ, त्यसैले यसैलाई सम्झाइ बसेको नि।
त्यही त दिव्या, तिमी नआएर आयो कस्तो टेन्सनमा परिरहेछ, अब तिमी आयो यसको टेन्सन त दूर हुने भयो।
हेर साथीहरू, उसको भावना म बुझ्छु, किनकि ऊ मेरो मिल्ने साथी हो। सबै मान्छेको सपना कहाँ एउटै हुन्छ र?
क्लास सुरु भइसक्यो, क्लास जानु पर्दैन? यहाँ कफिँदै बसिरहेको छौ, क्लास जाऊ।
ओइ केटा, सर आउनु भयो, जाउँ जाउँ क्लास जाउँ।
हेर दीप, तिमी यसरी सधैँ टोलाएर नबस।
सबै कुरा भने जस्तो कहाँ हुने रहेछ र दिव्या? घर, परिवार, समाज, यो सब कुराले म पागल हुन लागिसकेँ।
अब तिमी त देश बनाउने मान्छे, भोलिको कर्णधार। डाक्टर बनेर अपरेसन गर्छौ कि गोल हानेर रोनाल्डो मेस्सी? जे होस्, देशको नाम राख्नु भनेको ठुलो कुरा हो। अझ अपरेसन गरेर ज्यान बचाउनु भनेको त कुरै छोडिदेऊ।
तिमी खालि जिस्केर मात्र बस, यहाँ मान्छे कुन टेन्सनमा बसिरहेछ, तिमी चाहिँ बिल्लै गरेर बस। हेर, तिमी त मेरो मिल्ने साथी, अब म पढेर डक्टर बनाऊ कि प्लेयर?
कुरा उस्तै हो, आफ्नो एम्बिसन पुरा गर्नुपर्छ, तर फ्यामिलीलाई हेट गर्नुहुन्न। बुवाको इच्छा डाक्टर बनाउने छ भने बन्यौ न त डाक्टर, पढाइमा पनि त ट्यालेन्ट छौ।
तर मलाई पढ्नै मन लाग्दैन, उता घरमा पढ भनेर एक ट्रक बुक ल्याइदिएका छन्। आफूलाई भने ला लिग, च्याम्पियन लिग, के के हो के के।
हेर, फ्यामिली भनेको त यस्तै हो, लाइफ भनेको त मेरो जस्तो हुनुपर्छ, जहाँ जाउँ जे गरौँ आफ्नै मर्जी, अनि पैसाको पनि प्रब्लम छैन। लाइफ त मेरो जस्तो हुनुपर्छ, होस्टेलमा बसिन्छ, विदेशबाट बाबाले पैसा पठाइहाल्नुहुन्छ।
पैसा नै सबै थोक होइन, फ्रिडम लाइफ नभएपछि के गर्नु? अनि सबैको लाइफ तिम्रो जस्तो कहाँ हुन्छ?
यस्तो बिरामी हुनुहुन्छ, तातो पानी खाएर यसो कहिलेकाहीँ त घरमा आराम गरे पनि भइहाल्थ्यो नि।
मान्छेको जीवनमा आराम यस्तै हो, एकैचोटि आराम हुन्छ। के गर्नु, मैले त कमाउनु पर्यो नि। उहाँ कलेजबाट दिपको के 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 बिल आएको छ, उसको बिल त तिर्नु पर्यो नि। र उसले एक्जाममा आउनु पनि आँटेको छ। उसले छिटो उठाएर पढ भन्नु राम्ररी है त, म जान्छु। लो हजुर, मिठो सुन्तला, रायोको हरियो राम्रो साग, चना चटपट आयो हजुर, लिनुहोस् है हजुर, आउनुहोस्। चना चटपट मिठो सुन्तला।
ए बुढा मान्छे, यस्तो बिहान बिहानै चिसोमा घरमा कोही हुनुहुन्न र? बिरामी पनि हुनुहुन्छ, छोराछोरी हुनुहुन्न र घरतिर? यस्तो चिसोमा यसरी हिँड्नु भएन नि त। अब यत्रो सामान बोक्नु भएको रहेछ।
हेर बाबु, घरमा बुढी छ, घरको धन्दाले उसलाई फुर्सदै हुँदैन। छोरा कलेज जान्छ, अहिले डाक्टरको परीक्षा आउँदैछ। यदि मैले काम गरिनँ भनेदेखि उसलाई कसरी डाक्टर बनाउनु? जति जे जसरी भए पनि उसलाई म डाक्टर बनाएर छोड्छु बाबु।
तरकारी बेचेर डाक्टर बनाउन सकिन्न बुढा, छोराछोरीलाई पैसा चाहिन्छ, पैसा। पैसा छ तपाईँसँग डाक्टर पढाउन? यस्तो तालले त हुँदैन।
हेर बाबु, मेरो छोरा डाक्टर बन्छ भनेदेखि म किडनी बेच्न पनि तयार छु। लिनु बाबु।
ए बुढा, तिमी छौ ठेलागाडाको कन्डक्टर, बनाउँछौ अनि छोरालाई डाक्टर? हट बुढा। ल्यौ।
हेर दिप, चिन्ता नगर, घरका सबै यस्तै हुन्छन्। अब आफ्नो एम्बिसन चाहिँ पुरा गर्नुपर्छ।
हो नि यार, देशको कर्णधार, देश बनाउने मान्छे, हाम्रो कुरा त कहाँ सुन्छ र? यसको त कुरै बेग्लै।
हाई गाइज, आज हाम्रो ग्रुपमा नयाँ साथी आएको छ, सबैजनाले इन्ट्रोडक्सन गर।
हाई, म चाहिँ डोटेल। मलाई यो कलेजको सबैले डन भनेर चिन्छन्। कि कसो केटा हो?
चुप लाग, जहिले मजाकमा उडाउँछ यार। नयाँ साथी आएको छ, परिचय गर्नुपर्ने छैन, मजाक गर्छ खालि।
अँ, त्यो त ज्यान हेर्दै थाहा पाएँ। एनिवे, म चाहिँ Rahul, new addition student.
Hi, I'm Santosh, दिव्याको साथी।
हाई, म किरण, यही कलेजको स्टुडेन्ट।
हाई, म हिरा, दिव्याको क्लासमेट।
हाई, म राजकुमार, दिव्याको साथी।
हाई।
दीप, तिमी आज पनि टेन्सनमा छौ होइन? तिम्रो यो टेन्सन लिने बानी कहिले पनि गएन। राहुल, ऊ चाहिँ दीप, यो कलेजको राम्रो स्टुडेन्ट।
ऊ त भोलिको कर्णधार, कहाँ बोल्ने समय हुन्छ र, होइन र दिव्या?
ऊ फुटबलको च्याम्पियन हो, भोलिको नेसनल प्लेयर।
त्यस्तै लाग्यो। सुरु सुरुमा यस्तै हो, बिस्तारै क्लोज भएपछि थाहा भइहाल्छ नि। तर दीप मलाई मन पर्छ।
ऊ मेरो एकमात्र मिल्ने साथी। बिस्तारै तिमी पनि यो ग्रुपमा जोइन भएपछि थाहा पाइहाल्छौ नि।
हेर न साथीहरू, आज त नयाँ हिरोको इन्ट्री भएको छ, त्यो पनि हिरोनीसँग। जोडी त क्या दामी मिलिरहेछ।
वाट, मुख सम्हालेर बोल है डोटेल, जे पाए त्यही नभन्ने दिव्यालाई।
माइन्ड नगर है, यो डोटेलको जोक गर्ने बानी छ।
नो प्रब्लम, मलाई पनि यस्तै जोक गर्ने मान्छे साह्रै मनपर्छ। सुन न, दीपको सबै कुरा ठिक लाग्यो मलाई, तर जहिले स्याडनेस जहिले स्याडनेस, के छ प्रब्लम उसलाई?
He is very talented student. ऊ गेम, पढाइ सबैमा राम्रो छ, तर उसलाई एउटा प्रब्लम छ।
प्रब्लम? के प्रब्लम?
ऊ फुटबल प्लेयर बन्न चाहन्छ, तर उसको प्यारेन्ट्सले डक्टर बनाउन चाहनुहुन्छ। हेर, कहिलेकाहीँ प्यारेन्ट्सले कुरा नबुझ्दा यस्तै प्रब्लम आउँछ। उसलाई धेरै सम्झाएँ, तर खालि टेन्सन मानेर बस्छ।
ओ भेरी गुड, मेरो जस्तै बानी रहेछ। म पनि फुटबल लभर हो, तर हेर्न आउँछ खेल्न आउँदैन। सबैको प्यारेन्ट्स उस्तै हो। तर don't worry Divya, तिम्रो साथीलाई म रमाइलो अनि फ्यान्टास्टिक बनाइदिन्छु।
मलाई पनि रमाइलो मान्छे मनपर्छ।
तर तिमीलाई पनि स्याड मन पर्दो रहेनछ।
वाट?
तिमी दीपको गर्लफ्रेन्ड हो? हेर, फ्रेन्डसिपमा चाहिँ क्लियर हुनुपर्छ।
ओहो राहुल, दीपलाई मैले मन पराउँछु अनि उसले पनि, तर हामीले अहिलेसम्म प्रपोज गरेका छैनौँ। तर हामी कुनै बोयफ्रेन्ड गर्लफ्रेन्डभन्दा कम छैनौँ।
ओहो, it's right, मेरो गेस चाहिँ ठिक रहेछ।
किन राहुल?
तिमीलाई मन नपराउने मान्छे को नै होला र?
ह्या, छोड्देऊ यस्तो कुरा। उता दीप एक्लै होला। अहिले म गएँ, पछि भेट्छु तिमीलाई, बाई।
सिमरन, तिमीले दिव्यालाई देख्यौ? दिव्या कहाँ गइछिन्?
अँ, देखेको थिएँ मैले भर्खर, उता कलेज रुमतिर छन् दिपसँग।
ए हो र, ल है।
ओके ओके, ल बाई।
यसो सुन त, मलाई बाहिर एकछिन क्यान्टिनमा वेट गरिदिएको र म एकछिन प्र्याक्टिकल रुममा गएर आउँछु ल।
ओके सिमरन, छिटो गरेर आऊ है, हामी तिमीलाई वेट गरेर बस्छौँ।
ओके ओके ल बाई।
बाई। दीप, तिमी यहाँ एक्लै बसिरहेछौ? हामी त क्यान्टिनमा खाजा खान जान लागेको, जाउँ हिँड।
मलाई भोक छैन। दिव्या, तिमीसँग काम छ, बस।
दीप, तिमीसँग म पछि कुरा गर्छु, आफूलाई यहाँ कस्तो भोक लागिरहेछ, अहिले म क्यान्टिन जान लागेको।
आजभोलि तिमी धेरै नै बिजी हुन थालेकी छौ। हिजोसम्म म साथी थिएँ, आज राहुल छ, अरूको त के मतलब।
गलत। ओ डियर my friend Deep, तिमी मिसअन्डरस्ट्यान्डिङमा छौ। तिमी जे सोचिरहेका छौ त्यो हामी होइनौँ, तर तिम्रो प्रब्लम देखेर माया लाग्छ, दिव्याको होइन।
मैले भनेको थिएँ नि राहुल, दीप यस्तै बोरिङ छ भनेर। केटा मान्छे हो यार, रमाइलो गर्नु, जोक गर्नु अलि हुन्छ नि यार।
तिमीलाई रमाइलो गर्न, जोक गर्न राहुल छँदैछ नि। त्यति भए पुगेन? क्यान्टिन जाऊ कि डेटिङ जाऊ?
स्टप दीप, म जहाँ जाउँ जे गरौँ त्यो मेरो कुरा हो, तिमीले सिकाइराख्नु पर्दैन।
सरी दीप, तिमी त मेरो मिल्ने साथी हौ। दिव्याले जे भन्छन् माइन्ड नगर है। बरु कता कता लाग्छ दिव्याले मलाई मन पराउँछिन्, तर तिम्रो अनुहार हेरेर मैले सेभ गर्न सक्दिनँ।
What? Oh God, मैले त सपनामा नि सोचेको थिइनँ।
हे छोड्यो दीप, तिमी जहिले यस्तो कुरा गर्छौ। राहुल जमिन।
दिव्या, तिमी मेरो साथीभन्दा पनि नजिकको साथी हो। मेरो लाइफमा यदि तिमी नआइदिएको भए मेरो जिन्दगी नै के हुन्थ्यो मलाई नै थाहा छैन। हो दिव्या, म तिमीलाई मन पराउँछु, तर तिमी त्यो राहुलसँग।
ओहो दीप, राहुल हाम्रो कलेजको न्यू स्टुडेन्ट हो, अनि टिचरले पनि उसको गाइड गर्नु भन्नुभएको छ, त्यही भएर मैले हाम्रो ग्रुपमा लिएर आएँ। यसमा पनि किन शङ्का गर्नु पर्यो र?
तिम्रो हरेक कुरामा मलाई शङ्का लाग्छ, रिस उठ्छ, किनकि तिमी मेरी मात्र हो। ममा रिस छ, शङ्का छ अनि जेलस पनि छ। अबदेखि त्यो राहुलसँग हिँडेको मलाई पटक्कै मन पर्दैन।
हामी जस्ट फ्रेन्ड मात्रै हौँ। दीप, तिमी मेरो फिलिङ्स किन बुझ्दैनौ? राहुल एकदम गुड म्यान हो, रमाइलो छ, हेल्पफुल छ। बिस्तारै तिमी पनि नजिक भयो भने थाहा पाउनेछौ।
तिमीलाई मनपर्छ भने ठिक छ, बट मलाई मन पर्दैन। तिमी मेरो फ्रेन्ड मात्र हो भने ठिक छ, त्योभन्दा माथि हो भने त्यसलाई म।
शङ्का नगर, तिमीलाई उसले एकदम मेहनती छ, सरल छ भन्छ। अझ तिमीले अस्ति जितेको फुटबल कप देखेर त ऊ तिमीप्रति कति इम्प्रेस भएको छ। ऊ पनि फुटबल लभर हो, पछि तिमीलाई काम लाग्छ।
Oh, he like football? Yes, अब म उसलाई साथी बनाउने छु।
हेर दीप, तिम्रो जस्तै समस्या मेरो पनि थियो। दाइ चाहनुहुन्थ्यो विदेश जा, धन सम्पत्ति कमा, तर म मेरै देशमा केही गर्न चाहन्छु। त्यसैले तिम्रो बानी सोच मलाई मन पर्यो। भन, तिमीलाई म केही हेल्प गर्न सक्छु कि?
तिमी सक्छौ भने मलाई यो तनावबाट मुक्त गराइदेऊ। तिमी भगवान पनि होइनौ, सायद मान्छेले त सक्दैन होला। कसरी रमाउने? मेरा यी आँखाले दुइटै सपना देखेको छ।
अर्को पनि आँखा छ जहाँ तिमी तनावमुक्त हुन सक्छौ। तिम्रो मन हो, तिम्रो मनले सोच न, सबै कुरा पुरा भइहाल्छ नि।
प्लिज मलाई पनि सिकाइदेऊ न, केही समय भए पनि म रमाउन चाहन्छु।
रेडी?
ओके, त्यो ठाउँ कहाँ छ जहाँ म तनाव मुक्त गर्न सक्छु?
ओके, हिँड मसँग, तिम्रो तनाव म मुक्त गरिदिन्छु।
ओके, म तिमीसँग जान्छु। खाना यार, म खाने भयो नखाने।
आउँछ आऊ र, आऊ आऊ,
खान्न म त,
तान न, तान तान
होइन खान्न, खाऊ।
तान न। हेलो दीप, त कहाँ हो यार? म अस्तिकै हामी भेट्ने ठाउँमा के? ल आऊ छिटो। ओके।
हाई राहुल,
दीप, कति ढिलो गरेको हो आउन पनि?
आउँदा आउँदै ढिलो भयो यार।
ल बस।
अनि राहुल छैन आज खुसी
यार दीप, तेरो साथी हुँदा हुँदै तँलाई के को टेन्सन यार? म छु नि, राहुल हुन्जेल तँलाई कुनै टेन्सन छैन। अनि बाँकी कुरा मैले पहिलेदेखि तयार गरेर ल्याइसकेको छु। ल
खैलिने त राहुल, तँ छस् र पो मेरो सारा संसार छ यार। म त्यत्तिकै तँलाई कहाँ भेट्न आउँछु?
हो साथी।
यदि लाइट। राहुल, यहाँ कोही त आउँदैन नि, कसैले देख्दैन नि।
ए त्यस्तो चिन्तै नलिन। अनि तेरो साथीले कोही आउने ठाउँमा लिएर आउँछ त। ल सल्का।
मलाई त लास्टै डर लाग्छ यार।
अरे ला ल, कोही आउन।
राहुल, आज त के हो, माल त तैँले गजबको ल्याएछस्।
एक सरको दुनियाँ अर्को, बिस्तारै थाहा पाइहाल्छस् नि कस्तो छ भनेर।
दीप, यहाँ आएर बस, बस भनेको होइन। तँलाई त म आज भिन्नै देख्छु त। बाहिर गएर के खाएर आइस? पक्का पनि तैँले बाहिर गएर केही खाएर आएको हुनुपर्छ, भन त।
ए ड्याड, मलाई यो घर त्यो नगर भनेर तपाईँले सिकाइराख्नु पर्दैन। अब त म पनि ठुलो भइसकेँ, म आफ्नो डिसिजन आफै लिन सक्छु।
हो, तँ ठुलो भइसकिस्, धेरै दिन भयो तिम्रो परिवर्तन देखेको छु अलग। बाहिर गएर जाँड रक्सी अथवा कुनै कुलतमा फसेको छस्।
होइन, यो राति राति छोरासँग किन झगडा गर्दै हुनुहुन्छ?
हेर हेर, तिम्रो छोरालाई 2-4 दिन भयो मैले विचार गर्दैछु, यसले बेलुका बेलुका केही न केही खाएर आएको छ।
के भन्नुभएको त्यस्तो? यसो साथीभाइसँग खाजा नास्ता खाएको होला, देख्नु पाएको छैन, कराइहाल्नुपर्छ छोरालाई। छोरा भोक लाग्यो होला, खाना खान जाऊ।
मैले टन्न पुग्ने गरी खाएर आइसकेँ आमा, म यसमै खुसी छु। तपाईँले दिएको खानामा टच्चर मात्र पाउँछु भने राहुलले दिएको खानामा म धेरै खुसी छु।
हेर छोरालाई केही भूत प्रेत लागेको जस्तो छ, जाऊ गएर आराम गर, जाऊ छोरा।
अब त देख्यौ, यो कुनै न कुनै कुलतमा फसेको छ। अहिले मैले दिएको पाकेट खर्चले समेत पुगेको छैन, बार बार पैसा माग्दैछ। हेर, मैले सिरानी मुनि राखेको पैसा समेत हराउनु थालेको छ, थाहा छ तँलाई?
के भन्नुभएको त्यस्तो? हाम्रो एउटै छोरो हो, उसले अहिलेसम्म त त्यस्तो काम गरेको छैन। अब फुटबल खेलेको होला, थाकेको होला नि।
यो बिग्रिनुको कारण तिम्रैबाट हो, किनभनेदेखि यसको लागि मैले बाटो बाटोमा चोक चोकमा तरकारी चटपट बेचेर कमाउँदैछु। यसलाई डाक्टर बनाउनुको लागि पढाउनु पर्यो भनेर दुःख गर्दैछु। म बुढो भइसकेँ, बिमारी पनि छु, अब म कति दिनै बाँच्छु होला त आफै भन्न।
छोरो हो, सम्झाउँला बुझाउँला, सानै छ नि।
ए, आजै सानो छ तेरो छोरो? म जान्छु है त। ल।
हस् हस्, दुईटा। हस्।
हेर न साथीहरू, अब कलेज पनि सकिन थाल्यो। अब कुन कलेजमा गएर जोइन हुने होला त? मलाई त तनाव पो लागिरहेछ त।
त्यही त यार, हाम्रो यो फ्रेन्डसिप छोडेर अर्को ग्रुपमा गएर कसरी फ्रेन्ड बनाउने होला? मलाई त त्यो टेन्सन लागिरहेछ यार।
मेरो पनि त्यस्तै छ तनाव यार गाइज। घरबाट गलाइसकेपछि आइएल्टिएस गर भनेर दिमाग खराब गर्नुभएको छ, के गर्ने होला?
ए आइएल्स साइल्सको चक्करमा नपर्ने हो आफू त, भाषा सिक्ने पढ्ने हो, त्यसपछि विदेशतिर लाग्ने हो।
हेर न दिव्या, साथीहरू सबै विदेशतिर जाने भए, हाम्रो त कुनै एमएससी नै छैन है।
बाबुहरू कुन कलेज पढ्नुहुन्छ?
किन बुढा, हाम्रो कलेजतिर पनि चटपटे बेच्न आउने प्लान छ कि के हो? आऊ बुढा, गजब व्यापार हुन्छ।
त्यो कलेजमा मेरो छोरा दीप पनि पढ्छ। उसलाई म डाक्टर बनाउने सपना बोकेको छु। त्यसैले त म यो मिहिनेत गर्दैछु बाबु। हो हो, कहिले कहिले ऊ भकुन्डो खेल्छु भन्छ, तर के गर्नु, त्यसको भविष्य नै छैन।
दीप?
ओ दीप, दीप त गुड स्टुडेन्ट हो नि, उसको एम्बिसन र मेरो एम्बिसन सेम हो।
हो, दीप राम्रो स्टुडेन्ट हो, तर त्यो मान्छे अलिक बोरिङ छ। त्योसँग बस्यो कि लोत्तर लागेर आउँछ भने।
यस, दीप मेरो एकदम मिल्ने साथी हो। अब म तपाईँलाई बुवा भनौँ, दीप जस्तो छोरा पाउनु त तपाईँ एकदमै भाग्यमानी हुनुहुन्छ। बाबा, तपाईँको छोरालाई डक्टर होइन कन्डक्टर बनाउनुहोस्, ताकि तपाईँको घर खर्च सजिलै टर्न सक्छ। अनि आफ्नो हैसियतभन्दा ठुलो सपना नदेख्नुहोस्, फेरि जिन्दगीभर पछुताउनु।
ठिक भन्यौ राहुल, डक्टर बन्न त पैसा चाहिन्छ। पैसा हुनलाई त तिमी हामी जस्तो फ्यामिलीको हुनु पर्यो नि। चना चटपटे बेचेर डक्टर बनिन्छ, बरु कन्ट्र्याक्टर बन्दा ठिक हुन्छ।
त्यसो पनि नभन्नुहोस् बाबु, मेरो छोरालाई एक दिन म डाक्टरै बनाएर छोड्छु। त्यसको लागि म जे पनि गर्नु तयार छु।
राहुल छोडिदेऊ, जमिन। दिपले त मलाई भन्दै थियो उसको बाबा यो सहरको सबैभन्दा ठुलो बिजनेसम्यान हो भनेर, तर आज थाहा भयो उसको असली रूप।
मैले भनेको थिएँ नि दिव्या, त्यो मान्छे एकदम खराब छ भनेर, बल्ल आज थाहा पाएँ।
हेर साथीहरू, डक्टर बन्न सकिँदैन भनेर कसले भनेको छ र? त्यो त आफ्नो मेहनतको कुरा हो।
हेर साथीहरू, आफूलाई केही थाहा छैन, टन्न पैसा कमाउने हो, मोज गर्ने।
होइन साथीहरू, यसरी कसैले इग्नोर गर्न त हुँदैन नि त, काम ठुलो सानो हुँदैन नि त। जाउँ, तिमीहरू पनि के के भन्छौ भन्छौ।
स्टप! फुटबल खेलेको छौ, झगडा गरेको छौ, पढ्नु सर्नु छैन, क्लासमा जाऊ।
सर नमस्ते।
नमस्ते नमस्ते, ल बस्नुहोस्।
हस् सर, धन्यवाद।
ओहो, कहिले नआउने मान्छे आज आउनुभएछ, कति कामले आउनुभयो?
सर, मेरो छोराको पढाइ कस्तो छ, के गर्दैछ, उसको व्यवहार कस्तो छ, पढाइमा कति ट्यालेन्ट छ, त्यो सोध्न आएको सर।
राम्रै छ, केटोले जे होस् राम्रो प्रगति गरेको छ, पढाइमा एकदम ट्यालेन्ट छ।
सर, म बुढो भइसकेँ, मेरो एउटै छोरा हो, त्यसलाई म डाक्टर बनाउने सपना बोकेको छु सर।
डाक्टर? अँ, यस्तै मिहिनेत गरेर पढ्यो भनेपछि बन्न सकिन्छ।
उसको लागि म दिनरात खुन पसिना बगाइरहेको छु। मेरो अरू केही सपना छैन, त्यो छोरालाई डाक्टर बनाउने एउटा सपना बोकेको छु सर।
हस् बुवा, हजुर चिन्तै नगर्नुहोस्, हजुरको छोरालाई हामी राम्रोसँग ख्याल राख्छौँ।
हुन्छ सर, म जान्छु पनि।
हस् त।
हस्।
ए आउनुभयो, बस्नुहोस्। कति ढिलो गर्नुभएको नि, अलिकति छिटो आउनु पर्दैन?
ढिलै भयो आउँदा आउँदा। दिपको आमा, आज मलाई साह्रै चिन्ता लागेको छ। बाटोमा चटपट बेच्दै थिएँ, दिपको साथीहरू आएर दिप एकदम खराब केटा हो, त्यसलाई डाक्टर होइन कन्ट्र्याक्टर बनाऊ भनेर गए।
तिनीहरूलाई लाज लागेन अर्काको छोरालाई जे पाए त्यो भन्नुलाई? अनि लात लात हिर्काउनु सक्नु भएन?
कुरा त्यस्तो होइन, उनीहरूले जे देख्यो त्यही भन्यो। दिपको बानी व्यवहार हेर्दाखेरि त हो डाक्टर होइन कन्ट्र्याक्टर नै बन्ला जस्तो लाग्छ।
हेर्नुहोस् मान्छेले के भन्छ के भन्छ, तिनीहरूको पछि लाएर हुन्छ? बोल्ने मान्छेको मुख थुन सकिन्छ र?
म बुढो भइसकेँ, बिमारी पनि छु, कुनै बेला म केही भइदिएँ भनेदेखि तिमीहरूको हालत के होला, मलाई त्यसको चिन्ता लाग्छ। ऊ तिम्रो छोरा आयो,
बाबु खाना खान हिँड, हामी तिमीले नै कुरेर बसेको, हिँड खाना खान।
आमा, मलाई खाना खान मन छैन, तपाईँहरू खानुहोस्, म त गएँ सुत्न।
देख्यौ तिम्रो छोराको चर्ती कला आज पनि माथेर आएको छ।
दिप, तिमी एक्लै किन बसेको? उता साथीहरू कति धेरै गेम खेलिरहेको छ, तिमी चाहिँ एक्लै बस्ने टोलाएर। तिमी त्यस्तो गेममा इन्ट्रेस्ट राख्ने मान्छे, अहिले किन यस्तो भएको तिमी? हँ?
यार सुजु, मलाई आजभोलि यो गेम, फुटबल, लभ सब सुन्दा पनि इरिटेट लागेर आउँछ भनेको। यहाँ आफ्नो जिन्दगी खेल्नै खत्तम भइसक्यो, अझ फुटबल।
हेर दिप, तिमीले अब दिव्याको नाम नै नलिय। अहिले ऊ राहुलसँग अफेयरमा छ। सायद अब तिनीहरू बिहे पनि गर्छन् होलान्। त्यसैले तिमीले अब उसको नाम दिमागबाट हटाइदेऊ, त्यसमै तिम्रो भलाइ हुन्छ।
यो सब थाहा छ मलाई, बिर्सन खोज्छु तर सकेकै छैन। यही त छ मेरो ठुलो प्रब्लम। हेर सुजु, तिमी त मेरो एकदम मिल्ने साथी, तिमीले त मेरो कुरा बुझ्छौ नि। जिन्दगीमा न मैले आफ्नो इच्छा नै पुरा गर्न सकेँ न बाबाको सपना। यी दुइटै कुरा मेरो लागि धेरै टाढा छन्।
अब मैले चाहेर पनि पुरा गर्न सक्दिनँ। मैले पटक पटक धोका पाएँ। कोहीले प्रेमिका बनेर धोका दिए भने कोहीले साथी बनेर। यी दुइटैले मेरो जिन्दगी तहस नहस बनाइदिए।
यो सब थाहा छ मलाई दीप। फर्स्टमा तिम्रो चोइस गलत थियो, सेकेन्डमा तिम्रो सङ्गत। हेर दीप, तिमी एकदमै धेरै राम्रो स्टुडेन्ट हो। तिमी माथि तिम्रो फ्यामिलीले, कलेजले एकदमै धेरै आश राखेको थियो, तर तिमीले दिव्याको कारणले सबै बर्बाद गर्यौ। अब के गर्छौ हँ?
सुजु, म मात्र बर्बाद भएको छैन, यहाँ मेरो कारणले सारा बर्बाद भएको छ। थाहा छैन अबको दिन मेरो के हुन्छ, म आफैले सोच्न सकेको छैन।
त्यस्तो नभन दीप, भोलि तिमीलाई केही भइहाल्यो भने तिम्रो फ्यामिलीको हालत के हुन्छ?
खै मलाई नै थाहा छैन भोलि के हुन्छ भनेर।
बाबा,
बाबा, बाबा, के भयो हजुरलाई? बाबा, बाबा, के भयो तपाईँलाई? बाबा, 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 आमा, I am very sorry. मैले त सोचेको पनि थिइनँ मेरो कारणले बाबाले तनाव लिनुभयो, बिरामी पर्नुभयो, आखिरमा यो संसार छोडेरै जानुभयो। अब मैले मेरो बाबा त पाउँदिनँ, तर बाबाले जुन सपना म माथि देख्नु भएको थियो नि, त्यो सपना म जसरी भए नि पुरा गर्छु आमा।
तिमी डाक्टर भएर आफ्नो उपचार गर्छु भनेर सोचेको सपना पनि तिम्रो बुवाको अधुरै रह्यो। तर बाबु, तिम्रो बुवा जस्तै धेरै बुवालाई तिमी डाक्टर भएर उपचार गर्यो भने पक्कै पनि तिम्रो बुवाको आत्माले शान्ति पाउनेछ।
ओके स्योर आमा, अब म सबै कुलतबाट हटेर मेरो आफ्नो नयाँ जिन्दगीको सुरुवात गर्नेछु।
मलाई विश्वास छ छोरा, पक्कै पनि तिमीले तिम्रो बुवाको सपना पुरा गर्नेछौ।
आमा, ढिला भइसक्यो, तपाईँ गएर आराम गर्नुहोस्। मेरो बाबाको मलाई डाक्टर बनाउने सपना त मैले पुरा गरेँ, तर बाबाले म डाक्टर भएको देख्न पाउनु भएन।
ओ स्याड डाक्टर साहब, मान्छेको जिन्दगी सफल हुनुमा कसै न कसैको हात त पक्कै हुँदो रहेछ। तिमीले आफ्नो बाबु गुमायौ भने मैले आफ्नो सन्तान, फरक यति हो।
सन्तान? तिमी यो के भन्दैछौ दिव्या?
हो सन्तान, मेरो पनि तिम्रो जस्तै कहानी छ।
के कहानी हो भन न।
सायद तिमीले मेरो कहानी सुन्न पनि सक्दैनौ होला।
हेर दिव्या, यो कलेजमा आएपछि सुरु सुरुमा त मलाई बोरिङ फिल भइरहेको थियो। जब तिमीसँग भेट भयो, गडले त मलाई शिक्षासँगै भिक्षा पनि दिएर पठाउनु भएको रहेछ।
वाट? तिमी यो के भन्दैछौ राहुल? भिक्षा? मैले त कुरा बुझिनँ नि।
भिक्षा यानि कि वरदान। अझ पनि बुझेनौ? सुन तिमी,
ओ God Rahul, what a joke. तिम्रो यो जोक गर्ने बानी मलाई मनपर्छ। जे होस् तिमी जोक गर्न खप्पिस छौ।
यो जोक होइन, रियल हो। दिव्या, म तिमीलाई मन पराउँछु।
तिमी साँच्चै भन्दैछौ राहुल?
मलाई तिमी मनपर्छ।
अनि भन न राहुल।
हुन त मलाई पर्पोज गर्ने धेरै केटीहरू छन्, तर मलाई तिमी नै मनपर्छ।
Promise?
Yes, sure. Any doubt?
X-ray त मेरो आँखाले गर्न सक्दैन, तर तिम्रो मनको भाव मैले महसुस गर्न सक्छु।
सो then आजदेखि हामी रिलेसनसिपमा बस्छौँ।
ओ राहुल, बल्ल त हामी कलेज पढ्दैछौँ। बुवाआमाको सपना मैले पुरा गर्नु छ, अहिले नै कहाँ?
हेर दिव्या, यो सब बिहेपछि पनि गर्न सकिन्छ। मेरो दादाले बिहेको कुरा गरिराख्नु भएको छ। फेरि माया एकातिर, जिम्मेवारी अर्कोतिर। It's impossible Divya, I really love you.
ओ तिमी रमाइलो मात्रै छौ भनेको त सिरियस पनि रहेछौ।
Hello Divya, मैले तिमीलाई अस्ति भन्थेँ नि घुम्न जाउँ भनेर, तिमी हिँड न पहिला, म छु नि। ए दिव्या, तिमी हिँड मात्रै, त्यहाँ गएपछि थाहा पाइहाल्छौ नि। सरप्राइज म दिइहाल्छु नि, पहिला हिँड त सही। ए बाबा, don't worry क्या, गएपछि सरप्राइज आफै थाहा पाउँछौ। त्यस्तो डराउनै पर्दैन नि, म छु नि तिम्रो लागि। हेर, त्यहाँ एकदमै रमाइलो ठाउँ छ, सुनसान ठाउँ छ, जहाँ तिमी र म मात्रै हुन्छौँ। या डराउनै पर्दैन नि, म छँदैछु नि तिम्रो साथमा। दिव्या, त्यहाँ गएपछि थाहा पाइहाल्छौ नि, तिमीलाई म सरप्राइज एकदम बेस्ट दिन्छु क्या। ल म आएँ है, ल रेडी भएर बस। हेलो दिव्या, तिमी कता हो? म तिमीलाई यहाँ वेट गरेको गरेछु। Okay, do fast. कति ढिलो गरेको?
हेर न मलाई कस्तो कस्तो डर लागिरहेछ।
दिव्या, डराउनु पर्दैन, because you are my love. त्यसैले म छु नि। हेर, हाम्रो माया भनेको त जुनी जुनीलाई हो, डराउनु पर्दैन, म छु नि। थाहा छ, I love you so much.
Rahul सुन, के भयो यस्तो?
के हुन्न।
हेर दिव्या, आजभोलि तिमी राहुलसँग धेरै नै हिमचिम बढाइरहेको छौ, मैले देखिरहेको छु। तिमीलाई थाहा नै छ म तिमीलाई मन पराउँछु, माया गर्छु भनेर।
दीप, तिमी भ्रममा रहेछौ। तिमीलाई त मैले साथी सम्झेर साथ मात्रै दिएको थिएँ।
सोझोपन र चोखो मायाको मजाक सबैले उडाउँछन् भन्थे, हो रहेछ। आज तिमीले पनि त्यही गर्यौ।
शङ्का नगर दीप, साथीप्रतिको भावना तिमीमा मेरो सधैँ रहिरहनेछ। दीप, अहिले मलाई हतार छ, म जान्छु, तिमीलाई म पछि भेट्छु।
जाऊ, तिमीलाई राहुलले कुरिरहेको होला।
सिमरन, तँलाई मैले यहाँ किन बोलाएको भने हेर्न, म त एकदम तनावमा छु। म त यो पालि मिन्स नै भएन भने के गर्ने होला भन्न।
What Divya, तँ के भन्दैछस्? तँलाई मैले पहिले नै भनेको थिएन त्यो राहुलसँग सङ्गति नगर भनेर?
छोड्दे यार, गल्ती उसको मात्रै होइन, मेरो पनि हो। बरु भन्न म के गरौँ?
त्यो बेला सोच्नु पर्थ्यो तैँले। हेर, ठुलो भुल गरिस्।
तँलाई मैले सल्लाह लिन बोलाएकी हुँ, सहयोग होइन। जे भयो छोड्दे यार, बरु एउटा राम्रो सल्लाह दे।
यदि तँलाई राहुलले साँच्चीकै माया गर्छ भने उसैसँग बिहे गर्न, टेन्सनै साफ।
तर मैले राहुललाई अस्ति कलमा कुरा गरेको थिएँ, उसले वास्तै गरिरहेको छैन यार।
एकचोटि राहुललाई भेटेर सबै कुरा भन्, मलाई बिहे गरेर घरमा लैजा भनेर।
तर मलाई अहिले बिहे गर्न इन्ट्रेस्ट छैन। मेरो ड्याड ममले मलाई के भन्नुहुन्छ? नो वे यार।
त्यसो भए एकचोटि राहुललाई भेटेर भन्। मलाई त पहिले नै थाहा थियो राहुल प्लेबोय हो भनेर।
हेर सिमरन, मेरो प्रेग्नेन्सीको बारेमा मैले फाइनल गर्नै पर्छ। भन्न के गर्ने होला?
हेर दिव्या, मार्केटमा जति पनि प्रेग्नेन्सी किट पाइहाल्छ, घरमा लगेर टेस्ट गरेर फाइनल थाहा भइहाल्छ।
ओ रियली? ओके, म एकचोटि फाइनल टेस्ट गर्छु। पोजिटिभ?
हेर दिव्या, गल्ती मेरो मात्र छैन, तिम्रो पनि छ। र यो हामी दुवैको राजीखुसीमा भएको। अनि आजभोलिको जमानामा रिलेसनसिप भनेको त नर्मल कुरा हो।
ए, तिम्रो लागि नर्मल होला, तर मेरो लागि बिग म्याटर हो। कति सजिलै भन्छौ है नर्मल हो भनेर। अरू मलाई केही पनि थाहा छैन। कि तिम्रो घरमा श्रीमती बनाएर लैजाऊ कि मेरो प्रब्लमको सल्भ गर।
हेर, यो श्रीमती भन्ने कुरा सपनामा पनि नसोच्दा हुन्छ। यदि यो कुरा मेरो दाइले थाहा पाउनुभयो भने मलाई मार्नुहुन्छ। तिमी जस्तो साथी त मेरो कति छन् कति छन्। अनि के म सबैलाई श्रीमती बनाएर घरमा लिएर जाउँ?
राहुल, you bastard, तिमी निच रहेछौ।
तिमीले मसँग नराम्रोसँग खेल खेल्यौ। तिमीलाई थाहा छ तिम्रो बच्चा मेरो पेटमा हुर्किँदैछ अनि तिमी बच्चाको बाउ बन्दैछौ।
हेर, यो प्रब्लम भनेको मेरो होइन, तिम्रो हो। तिम्रो प्रब्लम तिमी आफै सल्भ गर, अनि दुनियाँ बहाना बनाएर तिमी मलाई फसाउँदैछौ।
नो वे राहुल, मैले त तिमीलाई माया गरेको हो, बरु तिमीले फसायौ मलाई।
हेर, यो सब कुरा मलाई केही पनि थाहा छैन। यो समस्या तिम्रो हो, तिमी आफै सल्भ गर।
स्टप राहुल। राहुल, त गद्दार रहेछस्, त नीच रहेछस्, you bastard. तँलाई मेरो आँसुको सराप लाग्नेछ।
के गरेको हँ यो? के गरेको?
नाइ, मलाई छोडिदिनुहोस्, म मर्न चाहन्छु।
हेर, ठिक छ, तिमी त मर्छौ, तर तिमी एकजना मरेर दुनियाँलाई रुवाउँछौ। के समस्या भयो तिमीलाई? भन, तिमीलाई के समस्या भयो? हेर, तिम्रो समस्या सुनेर मलाई दुःख लाग्यो। तिमी मेरो बहिनी जस्तै हो। तिम्रो जस्तो समस्या मेरो पनि छ। तिमीलाई थाहा छ राहुल मेरो भाइ हो?
What? Rahul हजुरको भाइ?
हो, राहुल मेरो भाइ हो, तर ऊ घर छोडेर हिँडेको धेरै भइसक्यो। उसलाई मैले धेरै सम्झाएँ, बुझाएँ, तर कहिले पनि मानेन। बेला बेलामा यसै गर्थ्यो, घर छोडेर जान्थ्यो, तर 2-4 दिनमा फर्केर आउँथ्यो। तर अहिले फर्केर आएको छैन। उसका साथीभाइ सबैलाई सोधिसकेँ, तर कसैले पनि थाहा छैन भन्छ। म पनि अन्यायमा छु।
तर त्यसले मेरो जिन्दगी बर्बाद बनायो।
हो, राहुलले धेरै साथी बनाउँथ्यो। उसले गर्दा आज मलाईसम्म नराम्रो बनाएको छ। आज तिमीलाई उसको कारणले मर्नसम्म बाध्य बनायो। अब के गर्छौ तिमी? यदि तिमी चाहन्छौ भने तिमीलाई मैले यो घरको बुहारी बनाउन चाहन्छु। के तिमी मान्न तयार छौ?
तर म अहिले बुहारी बन्न चाहन्न। मेरो बाबाआमा हुनुहुन्छ, उहाँहरूको सपना पुरा गर्नु छ, उहाँहरूको म एकमात्र भरोसा हो। यदि यो अवस्थामा म बुहारी भएँ भने त मेरो बाबा आमा जिउँदै मर्नुहुन्छ। म यो दलदलबाट जसरी भए पनि निस्किन चाहन्छु दाइ, र पहिलाको जस्तै नर्मल लाइफ जिउन चाहन्छु अनि म र मेरो बाबा आमाको सपना पुरा गर्न चाहन्छु।
हेर, जिन्दगीमा कहिलेकाहीँ यस्तो पनि हुन्छ, कहिले जानेर हुन्छ, कहिले नजानेर। एउटा गल्ती गर्दैमा लड्यो भनेर संसारै सकिँदैन, फेरि माथि उठेर पनि अगाडि बढ्न सकिन्छ। तिम्रो उमेर छ, जोस छ, जागर छ र तिम्रो सपना तिमीबाट धेरै टाढा पनि छैन। भन, तिमी के गर्छौ?
एभर्सन।
What? Abortion? तिमी यो के भन्दैछौ?
हो, म एबर्सन गरेर नयाँ जिन्दगी जिउन चाहन्छु।
वेल, त्यो पनि राम्रो हो। यदि तिमीले यो निर्णय लिएकी छौ भने तिम्रो लागि पनि राम्रो हुन्छ।
तर यो सब मलाई थाहा छैन।
ठिक छ, तिमीले आफ्नो एम्बिसन र बुवा आमाको सपना पुरा गर्नु छ भने तिमीले लिएको निर्णय पनि ठिकै हो। मेरो एकजना साथी छ, म उसलाई भनिदिन्छु। कहीँ कतै मेरो आवश्यक पर्यो भने मलाई सम्झिनु।
हस्। डाक्टर साहब नमस्ते।
नमस्ते।
मलाई कर्ण दाइले पठाउनु भएको।
ए, तिमी हौ? बस।
हेर, बिहे अगाडि र हेल्थको दृष्टिकोणले एबर्सन गर्नु राम्रो हो, तर कहिलेकाहीँ विषम परिस्थितिमा यो गर्न सकिन्छ जसले गर्दा तिम्रो जिन्दगीमा असर गरिरहेको छ, तर पटक पटक गर्नु राम्रो हुँदैन।
प्लिज डाक्टर साहब, मलाई यो एबोर्सन जसरी भए पनि गर्नु छ। बरु यसको जिम्मेदार म आफै हुनेछु।
ओके, तिमी आफ्नो जिम्मेवारी लिन सक्छौ भने you can.
हस् डाक्टर साहब, thank you. Rahul, त्यसपछि कसैको अगाडि मुख देखाउन लायक रहेन। आफूलाई स्ट्रङ बनाउँदै अगाडि बढ्दै गएँ। त्यो व्यक्ति मेरो जीवनको महत्त्वपूर्ण व्यक्ति थियो जसले मलाई शिक्षा दियो। तर एक मनले भन्छ ऊ कुनै अपराधीभन्दा कम थिएन।
राहुल ठिकै भन्यो, जसले मलाई कुलतसम्म पुर्यायो र मेरो कारणले मेरो बाबाको स्वास्थ्य बिग्रिँदै गयो। अन्त्यमा यो संसार छोडेर जानुभयो, जसले गर्दा मेरो आँखा खुल्यो, मलाई चोट दियो, पीडा दियो। आज मेरो आमाको पीडाको कुनै जवाब छैन मसँग र मेरो आँखाले मेरो आमालाई सिधा नजरले हेर्न पनि सक्दिनँ। आज आमा एक्लो हुनुहुन्छ, मेरो सफलतामा खुसी त हुनुहुन्छ, तर हाँस्न सक्नु भएको छैन। I really sorry आमा।
हेर दीप, यसरी मन नदुखाऊ। जे हुनु थियो आखिर त्यो भयो। म पनि कहाँ चेनले बाँचेको छु र? मेरो पनि पीडा उस्तै हो। मेरो निर्दोषपनको फाइदा धेरैले उठाए र मेरो मायालाई मजाक बनाए। यही नै मेरो जिन्दगीको ठुलो पाठ भयो। छोड्दै दिप यस्तो कुरा। पहिला मैले जसलाई भेटेको थिएँ आज उसैलाई पाएँ। I am so lucky. बरु दीप, म तिम्रो मम्मीलाई भेट्न चाहन्छु।
स्योर, तिमीलाई भेटेपछि मम्मी पनि खुसी हुनुहुन्छ होला।
ओके डाक्टर साहब, म तिम्रो घर आउँछु।
बाबा, रियली सरी, तपाईँले भन्नुहुन्थ्यो नि, मेरो छोरा एक दिन डाक्टर बन्छ, बा आमाको उपचार गर्छ भनेर। बुबा, आज म डाक्टर त भएँ, तर हजुरले देख्न सक्नु भएन। चिन्ताको कारण हजुरको स्वास्थ्य बिग्रिँदै गयो। आखिरमा यो संसार छोडेर जानुभयो। म डाक्टर भएर पहिलोचोटि हजुरको उपचार गर्ने मेरो सपना अधुरै रह्यो। बाबा, म तपाईँ जस्तै बुबाहरूको उपचार गरेर हजुरको याद मेट्नेछु।
हेलो डाक्टर साहब, ड्युटी जाने बेला भएन?
भयो आमा, बाबासँग बिदाई माग्दै थिएँ।
के गर्नु त बाबु, हाम्रो भाग्यमा यति नै रहेछ।
तर आमा, सम्झना त छ नि।
मैले पनि कहाँ बिर्सिन सकेको छु र, उहाँको सम्झनाले दिनरात सताइरहेको छ। आज मसँग सब थोक छ, उहाँको सपना छ, सहारा छ, म पनि कहाँ खुसी छु र। बिर्सिन खोज्छु, बाटो मोड्न खोज्छु, तर सक्दैन। उहाँले दिएको उपहार हेरेर चित्त बुझाउँछु। उहाँ नभए पनि उहाँको सपना तिमी त हो नि।
डाक्टर साहब, ड्युटी जाने बेला भएन?
ओहो दिव्या, तिमी आउनु बस। म त आमासँग कुरा गर्दै थिएँ, समय गएको थाहा नै भएन भनेको।
आमा नमस्ते।
आमा, मैले भन्ने गर्थेँ नि, म कलेज पढ्दा मेरो एउटा साथी छिन् भनेर, उनै हुन् दिव्या।
हो नि दिव्या नानी, तिमीहरू कलेज पढ्दा निकै मिल्ने गर्थ्यो रे। दीपले तिम्रो कुरो सधैँ गर्थ्यो।
हो आमा, यो सबै समयको खेल रहेछ, फेरि हामीलाई भेट गराइदियो।
आमा, अबदेखि उनी मेरै हस्पिटलमा काम गर्छिन्, त्यो पनि मेरो असिस्टेन्ट भएर, होइन त काव्य?
दिव्या डाक्टर नि, दीप डाक्टर। दिव्या, सक्छौ भने यो घरको डाक्टर नि बन्छौ त?
ओ रियली डाक्टर साहब?
Oh sure, why not? You are my first love and last love.
आमाको अगाडि त्यस्तो भन्न लाज लाग्दैन डाक्टर साहब?
अब बुहारी नै हुने भएपछि के को लाज नि, होइन आमा?